बेसिकली यो गभर्मेन्ट हुन्छ नि, त्यो बुढो हुनुहुन्छ नि, अब लाइक एभ्रिथिङ त्यस्तो भन्दा नि अलिक यङ पिपलले बनाएको, सो एक्सपेक्टेसन्स अफकोर्स बढी हुन्छ।
तर मैले जब पासपोर्ट बनाउन गएँ, त्यतिखेर चाहिँ आमा लाइक हुन्छ त, एउटै भित्र मलाई कमसेकम हजारौँजना मान्छेहरूको लाइन देखेँ क्या। त्यो लाइन देखेँ, अनि त्यसपछि मेन चाहिँ मैले एउटा टाइमिङ देखेँ क्या। लाइक त्यो सरकारी कर्मचारीहरू अब हुन्छ, त्यो 5 बजीसम्म चाहिँ बन्द नगर्नुपर्ने। खासमा चाहिँ म 4 बजेर 10, 15, 20 त्यति मिनटतिरै गएको थिएँ होइन। म भित्र गएको थिएँ, त्यहाँको अब भित्रकोहरूले अब मलाई हुर्की देखाएको हो कि के गरेको, मलाई बाहिर फालिदिएको, अरू टाइपमा समातेर निकालिदिएको, किनभने लाइक अब बन्द भइसक्यो, भोलि आउनु भोलि आउनु गरेर गर्दै लाइक 5 बजेको पनि थिएन क्या।
एज अ स्टुडेन्ट चाहिँ अब we expect a better education होइन, quality education, fair examination and everything। अनि त्यसपछि रिजल्ट, लाइक अब यो रिजल्टको कुरा गर्दा अहिले रिसेन्टली हामीले एसईई र प्लस टूको थियो। I don't know किन यस्तो हतारेर रिजल्ट पब्लिस गरेको। So many students were not satisfied। अनि इभन लाइक एक्जाम फेल हुन्छ, फेल हुन्छ, I don't think so exam fail हुन्छ भनेर। अनि त्यसपछि रिजल्टको बेला चाहिँ like those who cheated and everything, उनीहरू चाहिँ लाइक राम्रो ग्रेड ल्याउने अनि मजाले लाइक हुन्छ नि पढ्ने यताउति, अनि तिनीहरूको चाहिँ कमाउने, that's not good होइन। एज अ स्टुडेन्ट मेरो लागि त्यो राम्रो होइन।
काठमाडौँभित्र चाहिँ ग्यासको धेरै अभाव भइरहेछ। यो ग्यासको अभाव पनि कस्तो मान्छेलाई भइरहेछ भने चाहिँ यहीँको धनाढ्यहरूलाई ग्यासको अभाव भइरहेको छैन कि। यो अभाव भइरहेछ कसलाई भने चाहिँ हामी जस्तो स्टुडेन्टहरू जो बाहिरदेखि आएको छु, कोठामा रुम भाडा तिरेर बसिरहेको छु, त्यस्तो मान्छेहरूलाई धेरै गाह्रो भइरहेछ। ग्यास छ तर ग्यास दिइरहेको छैन कि।
मैले हेरेको चाहिँ अपर्च्युनिटी आउँछ होला भनेर म बसेको मान्छे हो, म नजाम भनेर बसेको। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ मैले चाहिँ केही नै देखिनँ, के होला जस्तो नि देखिनँ, के गर्ला जस्तो नि देखिनँ मैले चाहिँ केमा। अब भन्न त भन्न चाहिँ कि यो गर्छौँ त्यो गर्छौँ, अब मलाई जहाँसम्म लाग्छ त्यो गर्ने 20 वर्ष बढी लाग्छ।
अब यसले काम गर्नलाई के छ भने यसको बहुमत त सरकार छ, नभएको होइन, तर के छ भनेदेखि जुन ठाउँमा उसले बिल पास गरेर माथि पठाउनु पर्ने हो, राष्ट्रिय सभा पनि उसको मेजोरिटी छैन, शून्यै छ होइन। अब न्यायालयको कुरा गर्दाखेरि हामीले जनताले कुरा गर्दाखेरि अब फेरि अपवाद पनि आउन सक्छ। आज समात्यो भोलि छोड्यो, आज समात्यो भोलि छोड्यो। त्यसले गर्दाखेरि उसले जे गर्नु खोज्या हो उसको भ्यू नै राम्रोसँग आएको छैन।
अहिलेसम्म त सबै राम्रो गरेर कन्सल्टेन्सीहरूमाथि एक्सन लिने, अनि त्यसपछि पहिला करप्ट गरेकोदेखि लिएर यताउति सबैमा हुन्छ नि एक्सन चाहिँ देखिरह। सो एक्सपेक्टेसन काइन्ड मिट गरेर, तर education minister, like sports minister, I don't think so is doing anything।
र अहिले चाहिँ त्यस्तो केही पनि भएको छैन। पहिलाभन्दा झन् अझ बढी नै त्यस्तो सर्टेजहरू यताउति त्यस्तो समस्याहरू अझ आइरहेछ होइन। अब पछि चाहिँ हेर्दै जाउँ अझ के हुन्छ, अब अझै टाइम छ नि त।